नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको समाचारमा टेकराज जोशीको हार्दिक स्वागत छ। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। नेपालमा कोरोना संक्रमणबाट हिजो थप एकजनाको मृत्यु हुनेको संख्या 9 पुग्यो। डडेलधुराको क्वारेन्टिनमा बसेकी एक महिलाको पनि ज्यान गयो। बैतडीका कोरोना संक्रमित डिस्चार्ज पछि जेल चलान। पछिल्लो 24 घण्टामा नेपालमा हिजो साँझसम्म 201 जनामा नयाँ कोरोना संक्रमण देखियो। सुदूरपश्चिममा पनि थप 5 जना संक्रमित। अब लक्षण नदेखिएका र कम देखिएका संक्रमित घरमै आइसोलेसनमा बस्न पाउन सक्ने। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर बढ्न थालेपछि व्यवस्थापनमा चुनौती। प्रदेश सरकारले निर्माण गरेको कोरोना अस्पताल अझै सञ्चालनमा आएन। र व्यापक विरोधपछि सरकारले कर तिर्ने समय बढाएर असार 7 गतेसम्म पुर्यायो। लकडाउनका कारण धराशायी बनेका साना व्यवसायी सरकारको निर्णयले आक्रोशित।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे पेन हुई से कठ विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नहीं रुकी, साथै सामाजिक एकता और सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लक अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
भौजी हो, संसारभर नोभल कोरोना भाइरस मनैन में फैलन लागो कही के खूब हल्ला चलत है। जा भाइरस लागत है त का होत है हो?
ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ता जे बात सब आदमी के जानन जरूरी है। सुनो, जा भाइरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है।
ओहो, ऐसो होत है हो। और का का जानन जरूरी है हो भौजी?
चाहु जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेन में ज्यादा समस्या होए से जल्दी ही जल्दी ढिंगई की स्वास्थ्य चौकी चाहु अस्पताल में जान पड़त है।
बहुत अच्छी बात बताए हो भौजी। तो जा भाइरस से बचन के तानी काका करन पड़ेगो?
लेओ तो दिउरा ध्यान दे के सुनाओ। जा भाइरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है, खासन पेती नाक मुंह तोप के खासन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसी करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना भाइरस से बचन के ताही सब आदमी समय में सचेत होमय। धनगढ़ी उपमहानगरपालिका और स्टेम परियोजना से जनहित में जारी संदेश।
अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप एकजनाको मृत्यु भई कोरोनाले मृत्यु हुनेको संख्या 9 पुगेको जनाएको छ। मन्त्रालयले आज गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले दोलखाको 76 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको पुष्टि गर्नुभयो। उहाँका अनुसार जेठ 13 गते काठमाडौँ मेडिकल कलेज सिनामंगलमा भर्ना भएका उनलाई हेमोराइजिक स्ट्रोक भएको थियो। उनको अपरेसन गरिएको थियो। जेठ 15 गते स्वाबको परीक्षणपछि उनमा कोरोना पोजिटिभ भएको हो। त्यसपछि उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगिएको र हिजो निधन भएको हो। उनी आइसियुमा उपचाररत थिए। हालसम्म कोरोना संक्रमणबाट सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, बारामा 1, ललितपुरमा 1 र अर्घाखाँचीमा 1, 1, दैलेखमा 1, बाजुरामा 1 गरी 9 जनाको मृत्यु भएको डाक्टर देवकोटाले बताउनुभयो।
दोलखाका 76 वर्षीय पुरुष जो गत जेठको 13 गते काठमाडौँ मेडिकल कलेज सिनामंगलमा उपचारको लागि भर्ना हुनुभएको थियो। उहाँलाई हेमोरेजिक स्ट्रोक भएको थियो। उहाँको अपरेसन भएको।
थियो र 15 गते स्वाबको परीक्षण पश्चात पोजिटिभ आएपछि उहाँ थप उपचारको लागि त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल संख्या 9 पुगेको छ।
यसैबीच पछिल्लो 24 घण्टामा हिजो साँझसम्म नेपालमा 201 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। थपिएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। हिजो नियमित मिडिया ब्रिफिङमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 201 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको हो।
पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ संक्रमितको संख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। यसरी हालसम्मको कुल संक्रमितको संख्या 2300 पुगेको छ, जसमध्ये पुरुषहरू 2130 जना र महिलाहरू 170 जना हुनुहुन्छ। र जिल्लाहरू थप भएका छन्, तेह्रथुम, 5, ताप्लेजुङ र पाँचथर। यसरी कुल संक्रमित हुने जिल्लाको संख्या पनि 64 पुगेको छ।
यता सुदूरपश्चिम प्रदेशमा हिजो 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीका 3 र डोटीका 2 जनामा संक्रमण पुष्टि भएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 51 वर्षीय पुरुष, गौरीगंगा नगरपालिकाका 20 र 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै डोटीको पूर्वी चौकी 4 का 23 वर्षीय र पूर्वी चौकी 7 का 25 वर्षीय पुरुषमा पनि संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कुल संक्रमितको संख्या 78 पुगेको छ। यता बैतडीमा पहिलो कोरोना संक्रमित हिजो निको भएर डिस्चार्ज भएका छन्। शिवनाथ गाउँपालिका 2 का 22 वर्षीय पुरुषको जिल्ला अस्पतालको आइसोलेसन कक्षमा उपचार भइरहेको थियो। जिल्ला अस्पतालका प्रमुख वसन्त जोशीका अनुसार उनी भर्ना भएको 13 दिनमा निको भएका हुन्। 24 घण्टाको फरकमा उनमा 2वटा रिपोर्ट नेगेटिभ आएपछि अस्पतालले डिस्चार्ज गरेको हो। भारतबाट फर्केका उनी ज्यान मुद्दामा जिल्ला प्रहरी कार्यालय बैतडीको हिरासतमा थिए। त्यही बेला PCR परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ भएको हो। उनमा लक्षण भने देखिएको थिएन। अस्पतालले डिस्चार्ज गरेसँगै उनलाई थुनामा पठाइएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख किशन चन्दले बताउनुभयो। डडेलधुराको क्वारेन्टिनमा बसेकी एक महिलाको मृत्यु भएको छ। गन्याबधुरा गाउँपालिका 2 की 30 वर्षीय महिलाको ज्यान गएको हो। मंगलबार राति शौचालय जाँदा बेहोस भएकी ती महिलाको लगत्तै मृत्यु भएको वडा प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक धनबहादुर विष्टले जानकारी दिए। अस्ति राति शौचालय गएका बेला उहाँ बेहोस हुनुभएछ। उहाँ काप्दै हुनुहुन्थ्यो भन्ने बुझिएको छ। उहाँमा काप्ने लक्षण देखिएको रहेछ, विष्टले भन्नुभयो। पछि गाउँबाट धामी झाँक्री आएकाले भन्ने बुझिएको छ। पछि लगत्तै उनको मृत्यु भएको हो। 4 दिनअघि भारतबाट आएकी महिला श्रीमान र छोराछोरीसहित गन्याबधुरा गाउँपालिका 1ले निर्माण गरेको 80 ग्राम आधारभूतको क्वारेन्टिनमा बसिरहेका थिइन्। मंगलबार राति 11 बजे बिरामी भएकी महिलालाई अस्पताल लैजान 1 बजे एम्बुलेन्स पुगे पनि कोरोना भएको आशंकाका कारण मृत्यु भएको भन्दै कसैले पनि नछोएको जनाइएको छ। स्थानीयहरू क्वारेन्टिन नजिकै आगो बालेर बसे पनि एम्बुलेन्समा राख्न कसैले नमानेको बताइएको छ। एम्बुलेन्स चालकले पनि स्वास्थ्य सुरक्षाका सामग्री नबोकेकाले हात नलगाएको बताएका छन्। उनको स्वाब संकलन गरी प्रयोगशालामा पठाइएको छ र आज रिपोर्ट आउने जनाइएको छ। अब लक्षण नदेखिएका र कम देखिएका कोरोना भाइरस कोभिड-19 का संक्रमित घरमै आइसोलेसनमा बस्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले होम आइसोलेसनका लागि मापदण्ड बनाएको हो। यसअनुसार अब कसैको कोरोना परीक्षण नतिजा पोजिटिभ आएमा लक्षण नभएका एसिम्प्टोमेटिक हल्का, माइल्ड, मध्यम, मोडरेट, गम्भीर, सेभियर र नाजुक क्रिटिकल के हो भनेर यकिन गर्नुपर्छ र लक्षण नभएका र हल्का लक्षण भएकाहरू घरमै आइसोलेसनमा बस्न सक्नेछन् र त्यसका लागि नियम पालना गर्नुपर्नेछ। हावा खोल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठा राख्ने, उपचार अवधिभर बाहिर ननिस्कने र आवश्यक सामग्री परिवारका सदस्य मार्फत मगाउने, खानपिनमा सावधानी, दिनमा 3 पटक ज्वरो जाँच गर्ने लगायतका छन्। यसरी आइसोलेसनमा बसेकाहरूमध्ये लक्षण नदेखिएकाहरू 14 दिनपछि छुट्नेछन् भने हल्का लक्षण देखिएकाहरू 14 दिनपछि लक्षण निको भएको 3 दिनपछि आइसोलेसनबाट निस्कन सक्नेछन्। यसका लागि चिकित्सक तथा स्वास्थ्यकर्मीले प्रमाणीकरण गर्नुपर्ने जनाइएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर बढ्न थालेपछि व्यवस्थापनमा चुनौती देखिएको छ। यतिबेला क्वारेन्टाइन अस्पताल भरिभराउ छन्। संक्रमित थपिँदै जाँदा गएसँगै चाप थेग्न मुस्किल भइरहेको चिकित्सकले बताएका छन्। कोरोना संक्रमितका लागि सुदूरपश्चिम प्रदेश सरकारले छुट्टै अस्पताल निर्माण गरे पनि अहिलेसम्म सञ्चालन आउन नसक्दा झनै समस्या भएको छ। जीवन विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै अस्पताललाई चाप थेग्न मुस्किल भइरहेको छ। प्रदेशको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालले चाप थेग्न नसक्ने भन्दै केही संक्रमितलाई महाकाली अस्पताल पठाएको छ। अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशी सेतीमा आइसोलेसन रहेको र त्यो भरिभराउ भएका कारण संक्रमितको चाप थेग्न सक्ने अवस्था नरहेको बताउनुहुन्छ।
दिन प्रतिदिन कोरोना संक्रमित बिरामीहरूको संख्या सुदूरपश्चिम प्रदेशमा बढ्दै गइरहेको छ। त्यसको प्रत्यक्ष असर चाहिँ सेती प्रादेशिक अस्पताल, जुन यस क्षेत्रकै एउटा रेफरल अस्पताल हो र अहिले कोभिड अस्पताल भनेर घोषणा पनि गरिएको छ। यो अस्पतालमा जम्मा 24 बेड आइसोलेसन कक्ष हो। त्यसमा हामीसँग चाहिँ 25 जना बिरामी प्लस 5 जना बिरामी मध्ये आजको 5 जना बिरामी थपिएका थिए, जसमध्ये 3 जना बिरामी फेरि यता थपिएका छन्, जसले गर्दा चाहिँ अब हामीलाई चाहिँ यो स्थान अभाव हुने र आइसोलेसन कक्षको कमी भएको छ। अब अहिलेको मुख्य चुनौती के छ भन्दाखेरि यो आएको बिरामीलाई राख्ने कता भन्ने बढी समस्या देखिएको छ। त्यसो भएको हुनाले हामीले चाँडोभन्दा चाँडो त्यो कोभिड अस्पतालमा अब ट्रान्सफर बिरामीलाई चाहिँ सार्नुपर्ने देखिन्छ।
प्रदेशभरका संक्रमित मध्ये सबैभन्दा बढी कैलाली जिल्लाका छन्। तीमध्ये पनि अधिकांश गौरीगंगा नगरपालिकाका हुन्। संक्रमितलाई राख्न अस्पताल नपाइँदा समस्या भएको गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउबाले गुनासो गर्नुभयो। हाल देखिएको समस्यालाई मध्यनजर गर्दै गौरीगंगामै 50 शय्याको अस्थायी कोरोना अस्पताल निर्माणको तयारी भइरहेको मेयर देउबाले बताउनुभयो।
आइसोलेसन बेड फुल फिल भएर उहाँले चाहिँ भर्ना लिनु भएन। अब हामी लागिरहेछौँ। अहिले चाहिँ उहाँलाई हामीले महाकाली अञ्चल अस्पतालमा पठाएका छौँ 7 जनालाई, 12 जनालाई सेती प्रादेशिक अस्पतालमा पठाएका छौँ। बाँकी चाहिँ अब सिम्टम नदेखिएका, त्यस्तो लक्षणहरू नदेखिएका लाई राख्नलाई हामीले गौरीगंगा नगरपालिकामै 50 शय्याको आइसोलेसन निर्माण गरिरहेको। अब चापको कुरा त के हो भने हामीले थेग्नुपर्छ, किनभने जनतालाई स्वास्थ्य सेवा हामीले दिनुपर्ने हो, हाम्रो दायित्व हो। यो कुरा चाहिँ अब स्वास्थ्य निर्देशिकामा प्रदेशले गर्ने कोभिड-19 चाहिँ प्रुफ भइसकेपछि, प्रमाणित भइसकेपछि प्रदेशले अथवा यो अस्पतालहरूमा गर्ने भन्ने थियो। त्यो भएको हुनाले हामीले चाहिँ अहिले चाहिँ धेरै केही पनि गर्न सकेका थिएनौँ, होइन। अब अहिले चाहिँ अब प्रदेशमा पनि धेरै भएको हुनाले हामीले स्थानीय तहमा पनि के बनाउनु पर्छ भनेर लागिरहेको छ।
भारतबाट नागरिक आउने क्रम रोकिएको छैन। पछिल्लो समय भारतबाट आएका 40% बढीमा कोरोना आशंका गरिएको छ। दैनिक रूपमा संक्रमित थपिने क्रम जारी छ। प्रदेश सरकारले कोरोना संक्रमितलाई लक्षित गर्दै छुट्टै अस्पताल निर्माण गरे पनि सेवा सुचारू हुन सकेको छैन, जसले गर्दा व्यवस्थापनमा समस्या भइरहेको छ। अस्पतालको भवन निर्माण सम्पन्न भए पनि त्यहाँ आवश्यक उपकरण अभावका कारण सेवा सुचारू गर्न समस्या भइरहेको हो। तर अबको केही दिनमा अस्पताल सञ्चालनमा आउने प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी बताउनुहुन्छ।
सेती प्रादेशिक अस्पतालभित्र 50 शय्याको अस्थायी कोरोना अस्पताल जुन बनाएको थियो प्रदेश सरकारले, त्यो भवन निर्माण भइसकेको छ। भवन स्वास्थ्य कार्यालय कैलाली मार्फत चाहिँ निर्माण व्यवसायले गरेर अनि समाज विकास मन्त्रालय मार्फत सेती प्रादेशिक अस्पताललाई आजभन्दा 4 दिन अगाडि चाहिँ हस्तान्तरण गरिएको छ। बाहिर भवन चाहिँ तयार भयो, भित्र के कामहरू बाँकी भएर सकेसम्म भोलि साँझ नभए पर्सि बिहानदेखि त्यो पनि चालु हुन्छ 50 शय्याको। किन भित्रको आन्तरिक तयारीहरू, त्यहाँ बेडहरू राख्ने, पानीको व्यवस्थापन गर्ने, अब बत्ती गइदियो भने जेनेरेटर राख्ने, अनि अक्सिजन चाहियो भने अक्सिजन जोड्ने, यी आन्तरिक तयारी गर्न बाँकी नै थियो। भवन मात्र तयार भएको थियो। त्यही भएर त्यो तयारी गर्नलाई हामीलाई 5 देखि 6 दिनको समय अवश्य चाहिएको थियो। सकभर भोलि साँझ र पर्सिसम्म त्यो तयार हुन्छ। हाम्रा अस्पतालहरू 2 दिनमा भरिन्छन् र अन्य सेवाहरू सबै चाहिँ बन्द गर्नुपर्ने अवस्था आउँछ। किनभने अहिले सुदूरपश्चिममा दैनिकै चाहिँ 15 जना भन्दा बढी चाहिँ पोजिटिभ हुँदैछन्। अबको एक हप्तापछि हेर्नुलाई यो दर चाहिँ निकै नै बढ्ने हामी स्वास्थ्य कर्मीले अनुमान लगाएका छौँ। किनभने भारतबाट अझै थुप्रै मान्छे आउँदैछन्, अत्यन्तै सङ्क्रमित भएर आउँदैछन्।
भारतबाट अधिकांश नागरिक संक्रमित भएर आएका कारण संक्रमितको दर बढ्दै गएको स्वास्थ्य निर्देशक अवस्थीले बताउनुभयो। अबको एक साताभित्र ठूलो संख्यामा संक्रमित बढ्ने अनुमान रहेका कारण व्यवस्थापनको नयाँ रणनीति तत्काल नअपनाए विकराल अवस्था हुने उहाँको भनाइ छ।
कोरोना सङ्क्रमण पोजिटिभ हुने बित्तिकै उहाँहरूलाई लगेर अस्पतालमा राख्न थाल्यो। यो हामीले गरेको चाहिने ठिकै थियो होला, तर आज यो बेठिक साबित हुँदैछ। किनभने पोजिटिभ हुँदैमा चाहिने आत्तिनु पर्दैन, उसले चाहिने आइसोलेसनमा बस्नुपर्ने हो, बस्ने उपायहरू अपनाउनु पर्ने हो, जुन सुरक्षाका कवच भन्नु जस्तो मास्क लगाउने, हात धुने थुप्रै कुराहरू छन्, त्यो गर्नुपर्ने हो। तर हामीले चाहिँ पोजिटिभ हुने बित्तिकै अस्पतालमा ल्याउन थाल्यौँ। अब यसलाई चाहिँ हामीले सुधार गर्नै पर्ने हुन्छ। पोजिटिभ हुँदैमा डराउनु पर्दैन। त्यो रोगको पनि अस्पतालमा पनि केही पनि उपचार हुँदैन खासै। भाइरस।
पनि बनिएको छ नि। यसको सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने, लक्षणका आधारमा गर्ने हो। ज्वरो आएको छ भने पारासिटामोल दिने हो, अब खोकी लाग्यो निमोनियाका लक्षण भने त्यही हिसाबले एन्टिबायोटिकहरू दिने हो। अब हामी के अर्को नीतिमा जाँदैछौँ भने सिँगै नेपालको स्वास्थ्य सेवा जुन अहिले क्वारेन्टाइनहरू बनाएका छन् त्यहीँभित्र चाहिँ आइसोलेसनको व्यवस्था गर्नु पर्यो। क्वारेन्टाइन पनि एक किसिमको आइसोलेसन हो, घरमा नगइकन त्यहाँ राख्ने। तर त्यो क्वारेन्टाइनमा बसेका मान्छे कुन जुन पोजिटिभ आउँछ उसलाई त्यहीँभित्र जाने अर्को कोठामा जाने राख्ने चाहिँ व्यवस्था मिलाउनु अब एकदमै जरुरी छ।
बुधबार थप 5 जनामा कोरोना पुष्टि भएसँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 78 पुगेको छ, जसमा 76 जना प्रदेशभित्रै रहेका छन् भने एकजना बझाङ र एकजना बाजुरा संक्रमितको भने कर्णाली प्रदेशमा उपचार भइरहेको छ। एकजना संक्रमितको मृत्यु भइसकेको छ भने 7 जना प्रदेशभित्रैबाट डिस्चार्ज भइसकेका छन्। क्वारेन्टिनमा पनि 55,000 बढी नागरिक रहेका कारण संक्रमितको संख्या थपिँदै जाने अनुमान गरिएको छ। तसर्थ यसको व्यवस्थापनका लागि सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन आवश्यक छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी।
यसैबीच भर्खरै प्राप्त समाचार अनुसार नेपालमा आज थप 16 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। गण्डकी प्रदेशमा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज भेटिएका संक्रमित बागलुङ, स्याङ्जा, पर्वत र म्याग्दीका रहेका छन्। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको छोटो व्यापारिक विश्रामपछि। सूचना, यो विपदको समयमा यदि तपाई घरेलु हिंसा, महिला विरुद्ध हुने हिंसा तथा अन्य कुनै पनि हिंसाको शिकार हुनुभएको छ भने उचित परामर्श एवं सल्लाह सुझावका लागि निम्न अनुसारका परामर्शदाताहरूसँग सम्पर्क गरी उचित समाधानको बाटो रोज्नुहोस्। सम्पर्क ममता शाह 9860718247, रेणु श्रेष्ठ 9848420233। जनचेतनाका लागि ग्रामीण महिला विकास तथा एकता केन्द्र, रुडुक, कैलाली।
गोचा होए चोलो जाई बनगावा बजार खेले।
बनगाउँ बजार ते जैना रहे गोचा, घर झरो मनन के लग लुग्गा किन्ना बावै। बनगाउँ में कहाँ बावै सक्कु मेरा लुग्गा मिलना दुकान।
लेउ गोचा तुइन अटने भे पटा नाइ हो, हमारे बनगावा बजार में रहल एसके सिलेक्सन बावै जे।
आकर्षक और सुन्दर बन्न चाहना के करना रही त? आकर्षक पहिरन, सुन्दर फिटिङ, व्यक्तित्व पहिचान।
राम जानकी वस्त्रालय।
लेडीज तथा जेन्ट्स आइटम के आकर्षक कपडा, जीन्स के कपडा, फिटिङ अनुसार के कपडा पैना एक किल फैंसी।
SK selection.
साथे गर्मी चाहे जार के लाग अपने के रोजल जस्ते खोजल जस्ते आधुनिक डिजाइन के सुन्दर और आकर्षक कपडा अब एक किल ठाउँ में सस्ता मोल में मिलत। फैशन के दुनिया में मौसम अनुसार के वो अपने के रोजाई अनुसार के एक ठो किल उपाय एसके सिलेक्सन बनगावा ओ राम जानकी वस्त्रालय सुडा बजार। हजुर, हमारे यहाँ लेहेंगा चोली, साड़ी, सूट पीस, कुर्ती, फ्राक, सरारा, गाउन, मिक्सी, प्रिन्ट धोती, बनारसी साड़ी, हाटे कढ़ाई साड़ी, कढ़ाई वाला ब्लाउज थोक तथा फुटकर मूल्यमा मिलत। प्रोप्राइटर सन्दीप राणा 9811645982 ओ 9804645068।
ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले कर तिर्न ताकेता गरेपछि लकडाउनको मारमा परेका व्यवसायीहरू निकै समस्यामा परेका छन्। झण्डै 2.5 महिनादेखि ओह्रालो लागेको व्यापार व्यवसाय धराशायी बनेपछि मारमा परेका व्यवसायीहरू सरकारको यो निर्णयले झनै समस्यामा परेका हुन्। सरकारले असार 7 देखि 15 गतेभित्र कर बुझाउन व्यवसायीलाई ताकेता गरेको छ। महेन्द्र बमको रिपोर्ट।
लकडाउनको 72 दिन बित्दासम्म व्यवसाय धरापमा परेको पिरलोमा बसेका व्यवसायीहरू सरकारको उल्टो निर्णयले झन समस्यामा परेका हुन्। केही राहत आउँछ कि भन्ने आशमा बस्दा उल्टै सरकारका तर्फबाट कर बुझाउने समयसीमा खाँदिएपछि अब व्यवसायीहरू आत्महत्या गर्नुपर्ने अवस्था आइपुगेको भन्दै कैलाली उद्योग वाणिज्य संघका सचिव सिद्धराज पनेरूले दुखेसो व्यक्त गर्नुभयो।
पछिल्लो समय अहिले दिनमा 300 को हाराहारीमा दिनानुदिन बढिरहेको अवस्था छ भने अझै पनि हजारौं हजार जो भारतबाट जसमा हामी संक्रमणको आशंका गरेका छौँ तिनको चेक हुन सकेका छैन। अब सरकारले चेक गर्न नसक्ने, एकतिर यो बजार मात्र बन्द गर्दाखेरि पूर्ण रूपमा व्यापार धराशायी भइसक्यो। कतिपय चाहिँ व्यवसायी नै अब आत्महत्या गर्ने अवस्थामा तपाईँको चैतको महिनाको ब्याजको किस्ता दिन सकेका छैन भने नजिकै असाढ मसान्त आइसक्यो, ब्याज छ, घर भाडा छ, कर्मचारीलाई तलब पनि दिनुपर्ने भनेर सरकार भन्दैछ भने यो अवस्थामा अब अहिले तमाम युरोप लगायत भारत मित्र राष्ट्र भारतकै पनि बजार खुलेको अवस्था छ। अब हाम्रो भनाइ के हो भने कोरोनासँगै हामीले जीवन जिउन सक्नुपर्ने अवस्था देखिया छ अहिलेको अवस्थामा।
अझ उल्टै सरकारको उदासीनताले दिन प्रतिदिन कोरोना संक्रमण बढ्न थालेको भन्दै व्यवसायीहरूले लकडाउनको विरोध गरेका छन्। लकडाउन लागू भएको 72 दिन बित्दासम्म पनि सरकारले साना व्यवसायी तथा मजदुरको हित अनुकूल काम गर्नुभन्दा उल्टै अप्ठ्यारो पार्ने काम गरेकाले अब लकडाउन अवज्ञा गर्ने मनसायमा आफूहरू पुगेको उहाँको भनाइ छ।
व्यवसायी सामाजिक डिस्टेन्स कायम गर्छौँ, WHO को मापदण्ड अनुसार हामी गर्छौँ, तर व्यापार हामीलाई अब खोल्न दिनुपर्छ। अब एकातिर 32 गतेसम्म लकडाउन भनेको छ, 25 गतेभित्र कर तपाईँले चाहिँ जुनसुकै हालतमा पनि तिर्नुहोस् भनेको छ। 72 दिनदेखि बन्द भइसकेको साग तरकारी खान नसक्ने अवस्थामा पुगेका व्यवसायीलाई अब उनले लाखौँ लाख रुपियाँ ब्याङ्कको किस्ता सरकारलाई तिर्नुपर्ने कर कहाँबाट तिर्लान्? त्यसले गर्दाखेरि अब हाम्रो हिजोबाट हाम्रा व्यवसायीहरू पनि एकदम आन्दोलित भएको अवस्था छ। हामी हिजो पनि व्यवसायीसँग छलफल गऱ्यौँ, आज पनि हामी छलफलमा छौँ र अब हाम्रो आग्रह छ सामाजिक डिस्टेन्स कायम गरेर WHO को रुल अनुसार नेपाल सरकारलाई पूर्ण रूपमा समर्थन गर्ने गरी हामीले चाहिँ अब व्यवसाय चाहिँ कुनै पनि हालतमा गर्न पाउनुपर्छ। यही हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घको माग रहेको छ।
भारतबाट दैनिक हजारौंको संख्यामा आइरहेका नागरिकको स्वास्थ्य परीक्षण र साना व्यवसायी तथा मजदुरको समस्यातर्फ सरकार उदासीन बनेपछि व्यवसायीहरूले लकडाउनको कुनै अर्थ नभएको बताएका हुन्। त्यसकारण अब भोकभन्दा रोगसँग लड्ने भन्दै लकडाउन अवज्ञा गर्ने किराना व्यवसायी संघ कैलालीका अध्यक्ष लक्ष्मणराज पन्तले बताउनुभयो।
नेपाल सरकारले भनेको अनुसार नै हामीले पूर्ण रूपले लकडाउन पालना गरेका थियौँ र अब हिजो मात्र एउटा न्युज आइरहेछ, यो 32 गतेसम्म लकडाउन राख्ने र 25 गतेभित्र तपाईँहरू कर तिर्नुहोस् नत्र भने जरिमाना लिन्छु भन्ने जो कुरा आइरहेछ। अब व्यवसायहरूले बन्द गरेर अब यसको समाधान होला जस्तो मलाई लाग्दैन। हामीले सेनिटाइजिङ, ग्लोभ्स, मास्क प्रयोग गरेर र हामीले आफ्नोमा आउने ग्राहकहरूलाई, उपभोक्ताहरूलाई हामीले सामाजिक दूरी कायम गरी पसल खोल्ने वातावरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र यहाँहरूले देखिराख्नु भएको छ। हामीहरूले यत्रो दिनसम्म बन्द गरेर सरकारलाई सहयोग गरेको अवस्थामा आज सरकारले नै यो राज्यले नै कर तिर्नुहोस् भनेर जो दबाब आइरहेको छ, त्यसले गर्दा हामी बाध्य भएर अब पसल खोल्नुपर्छ र हामी पसल सरकारले यसलाई खोलाउन भनेर हामी यसको अवज्ञा गर्न तयार छौँ।
भारतबाट आउनेहरूको व्यवस्थापन अस्तव्यस्त भएपछि अहिले कैलालीमा सवारीको आवागमनले चहल पहल बढाएको छ। अझ कतिपय व्यवसायीहरूले मनोमानी रूपमा पसल सञ्चालन समेत गर्ने गरेकाले अब विभेदकारी नीति मान्य नहुने भन्दै जिल्लामा निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्ने होलसेल व्यवसाय संघ कैलालीका अध्यक्ष तिलक खतिवड़ाले बताउनुभयो।
यसले हामीलाई क्षति पुगेको छ। हामी त अब अहिले सरकारले 32 गतेसम्म लकडाउन भनेर 25 गते कर तिर भनेर आएकोले हामी चाहिँ हिजोबाट चाहिँ हामीले यसो विद्रोह गऱ्यौँ। हामीले लकडाउन पालना अब हामी यही हाम्रो यो दुई चारजना व्यवसायीहरूले मात्रै पसल नखोलेर लकडाउनको केही हुँदैन। हेर्नु, यत्रो इन्डियाबाट आइरहेको न चेक जाँच छ न केही छ, त्यसको सिधै जाने। अहिले क्वारेन्टाइन यत्रो 72 दिन 73 दिनसम्म हुँदासम्म सरकारले यिनलाई चाहिँ केही परीक्षण पनि गर्न सक्ने अवस्था छैन। हामी घरभित्रै सधैँ बसेर भएन, बाहिर कहीँ निक्ल्यौँ भने त सबै अरूसँग त चेकै भएको छैन नि। अनि हामी त अब कि तिनीहरूको पनि चेक हुनु पर्थ्यो र अब हामी पनि भित्र सुरक्षित छौँ। हामी त उसै पनि बाहिर निक्लिने बित्तिकै हामी त असुरक्षित छौँ भन्ने त भइसक्यो। हामीले आफूले सोसल डिस्टेन्स राखेर हाम्रो व्यवसाय चल्न दिनु पर्यो।
लकडाउन प्रभावकारी नभएपछि अहिले भारतबाट आएकाहरू मार्फत समुदायमा कोरोनाको संक्रमण पनि बढ्दो छ। त्यसैमाथि सरकारको कर बुझाउने ताकेताले मारमा परेका व्यवसायीहरूले लकडाउन अवज्ञा गरेको खण्डमा कोरोनाको अवस्था नियन्त्रण बाहिर जाने देखिन्छ। त्यसकारण निरन्तरको लकडाउनले समस्यामा परेका हुने खाने भन्दा हुँदा खाने वर्गहरू र कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न आवश्यक देखिएको छ। रेडियो डेलिमेलका लागि महेन्द्र बम, धनगढी।
कैलालीको गौरीफन्टा नाकाबाट जेठ महिनामा मात्रै भित्रिनेको संख्या 50,000 नागेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी जेठ 7 गतेदेखि भित्रिनेको संख्या 50,000 नागेको बताउनुभयो। दैनिक 4-5 हजारको संख्यामा भित्रिरहेका थिए। उहाँले मंगलबार र बुधबार आउनेको संख्यामा भने थोरै कमी आएको छ। उहाँका अनुसार मंगलबार 2600 र बुधबार 1850 भित्रिएका छन्। सुदूरपश्चिम प्रदेशमा भारतबाट आउनेको संख्या बढ्दै गएपछि खाली स्कुल र भवनहरू क्वारेन्टिनमा परिणत गएका छन्। बुधबारसम्म 54,000 भन्दा बढीलाई क्वारेन्टाइन राखिएको छ। क्वारेन्टिन व्यवस्थित पार्न गाह्रो हुँदा कोरोना संक्रमणको जोखिम बढेको छ। उहाँले भन्नुभयो, हरेक दिन क्वारेन्टिन थपिँदै गएका छन्। अब होम क्वारेन्टिनमा पठाउनु पर्ने बेला आएको छ। कोभिड-19 को लक्षण देखिएका बिरामीलाई आइसोलेसन र परीक्षण समस्या छ। अस्पतालमा पनि आइसोलेसन वार्ड अभाव छ। उहाँले भन्नुभयो, अब जटिल बिरामीलाई मात्रै भर्ना गर्नुपर्ने अवस्था हुन सक्छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा हिजोसम्म 57,428 जना क्वारेन्टिनमा बसेका छन्। प्रदेशका 9वटै जिल्लामा रहेका 1584 स्थानमा ती मानिसहरू बसेका हुन्। प्रदेश सरकारले भने 65,055वटा क्वारेन्टिन बेड रहेको जनाएको छ। हाल ती क्षेत्रमा 57,428 जना पुगिसकेका छन्। 8,060 जना महिला र 49,368 जना पुरुष गरी 57,428 जना क्वारेन्टिनमा पुगेको प्रदेश सरकारले जनाएको छ। क्वारेन्टिनमा भरिभराउ भइसके पनि प्रदेशमा कोरोना भाइरस संक्रमणको परीक्षण भने कछुवा गतिमा भइरहेको छ। झण्डै 2.5 महिनाको अवधिमा सुदूरपश्चिम प्रदेशमा 7,274 जनाको PCR नमुना संकलन भएको र तीमध्ये हिजोसम्म 6,191 जनाको मात्रै परीक्षण भएको छ। 1,080 जनाको नतिजा आउन बाँकी रहेको प्रदेश सरकारले जनाएको छ। त्यसै RDT विधि मार्फत 24,940 जनाको परीक्षण भएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सरकारले कोरोना भाइरसको कारण भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी कार्यविधि संशोधन गरेको छ। मृत शरीरसँगको संसर्गबाट कोरोना भाइरस सर्ने तथ्य फेला नपरेको भन्दै सावधानी अपनाई आफ्नो धर्म परम्परा अनुसार शवको अन्त्येष्टि गर्न कार्यविधि संशोधन गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। परम्परागत रूपमा चलिआएका शव अन्त्येष्टि स्थलमा नै सचेत भएर शवको अन्त्येष्टि गर्ने व्यवस्था गरिएको छ। तर शव अन्त्येष्टि गर्ने ठाउँमा बालबालिका र 60 वर्षभन्दा माथिका वृद्धवृद्धलाई भने जान रोक लगाइएको छ। यसअघि कोरोना सर्ने डरले शव उठाउन हम्मे हम्मे परेको थियो, तर कार्यविधि संशोधन गर्दै सरकारले सामान्य सुरक्षा उपाय अपनाएर शवको अन्त्येष्टि गर्न सक्ने व्यवस्था गरेको हो। र राष्ट्रिय जनमोर्चाले संघीयता खारेजीको माग गर्दै संविधान संशोधन विधेयक दर्ता गरेको छ। जनमोर्चाकी सांसद दुर्गा पौडेलले बुधबार गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन विधेयक दर्ता गराउनु भएको हो। यससँगै संविधान संशोधनको चौथो विधेयक संसदमा दर्ता भएको हो। सरकारले नेपालको नक्सा अनुसार निशान छापमा रहेको नक्सा सच्याउन संविधान संशोधन विधेयक दर्ता गरेको थियो। उक्त विधेयक संशोधनको प्रक्रियामा गइसकेको छ। त्यसपछि समाजवादी र राजपाले पनि आफ्ना माग सम्बोधन गर्नुपर्ने भन्दै संविधान संशोधनको गैर सरकारी विधेयक दर्ता गरेका छन् भने कंग्रेसका 8 जना सांसदले मंगलबार संविधान संशोधन विधेयक दर्ता गरेका थिए। मुलुकको विकास नहुनुको प्रमुख कारक संघीयता रहेको भन्दै जनमोर्चाले संविधानमा रहेको संघीयताको व्यवस्था हटाउनु पर्ने विधेयकमा उल्लेख गरेको छ। देशले संघीयता धान्न नसक्ने भएकाले केन्द्रीय र स्थानीय तह कायम हुने गरी संविधान संशोधन गर्न विधेयक दर्ता गरिएको पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। संघीयता खारेज गरी स्थानीय निकायलाई बलियो बनाउने गरी अधिकार प्रदान गर्नुपर्ने उहाँको भनाइ थियो। जनमोर्चाले संघीयताको विरोध गर्दै आएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु, मृत्यु हुनेको संख्या 9 पुग्यो। डडेलधुराको क्वारेन्टिनमा बसेकी एक महिलाको पनि ज्यान गयो। बैतडीका कोरोना संक्रमित डिस्चार्जपछि जेल चलान। पछिल्लो 24 घण्टामा नेपालमा 201 जना नयाँ कोरोना संक्रमित थपिए। सुदूरपश्चिममा पनि 5 जनामा कोरोना संक्रमण पुष्टि। अब लक्षण नदेखिएका र कम देखिएका संक्रमित घरमै आइसोलेसनमा बस्न पाउने। आज बिहान मात्रै गण्डकी प्रदेशमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको दर बढ्न थालेपछि व्यवस्थापनमा निकै चुनौती। प्रदेश सरकारले निर्माण गरेको कोरोना अस्पताल अझै सञ्चालनमा आएन। र व्यापक विरोधपछि सरकारले कर तिर्ने समय बढाएर असार 7 गतेसम्म पुर्यायो। लकडाउनका कारण धराशायी बनेका सुदूरपश्चिमका व्यवसायी सरकारको निर्णयले आक्रोशित। हवस् त समाचार अहिले सकियो। हाम्रो अर्को समाचार बुलेटिन दिउँसो 1 बजे थारू भाषामा प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलिमेल 94.6 मेगाहर्जसँगै हाम्रो फेसबुक पेज र अनलाइन sudurdaily.com लगन गरेर हामीलाई सुन्दै, हेर्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।